व्यावसायिक घराना ज्योति समूहले गुगलद्वारा बनाइएको विकासोन्मुख देशका मध्यम वर्ग लक्षित स्मार्टफोन एन्ड्रोइड उनको बिक्री थालेको छ। गत सेप्टेम्बरमा नेपालका लागि आधिकारिक विक्रेताका लागि सम्झौता गरेको ज्योति समूह अन्तर्गतको कम्पनीले आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच सुपथ मूल्यको स्मार्टफोन एन्ड्रोइड उन बिक्री आरम्भ गरिएको जानकारी दिएको हो। यो सेटको मूल्य 11,990 रुपैयाँ रहेको छ। स्मार्टफोन प्रयोग गर्न चाहने मध्यम वर्गलाई लक्षित गरेर यो मोबाइल बिक्री थालिएको ज्योति समूह अन्तर्गतको स्टार टेकले जनाएको छ।
29 मिलियन पपुलेसनमा 70% जनसङ्ख्याको मोबाइल रिच भएकोमा लगभग 30% मात्रै स्मार्टफोनको मार्केट छ। र यो ड्रिम युनो भनेको एउटा चाहिँ गुगलकै अथराइज एन्ड्रोइड वानको ओफिसियल फोन भएको हुनाले र एकदमै अफोर्डेबल प्राइसमा हामीले जुन आज अनलाइन प्राइस लन्च गरेको 11,990मा हामीले लन्च गरेको भएको हुनाले मलाई लाग्छ कि यो मोबाइल फोनको स्मार्टफोनको मार्केट सेयरको मार्केट डाइनामिक्सलाई नै असर पार्ने यो फोन हो। र मार्केट जुन स्मार्टफोनको मोबाइल मार्केटको वृद्धि भइरहेछ त्यसलाई यसले चाहिँ अझै विस्तार हुँदै जान्छ र यो फोनले चाहिँ एन्ड्रोइड वान फोनले चाहिँ नेपालमा पहिलो पटक लन्च गरेको हुनाले यसले चाहिँ राम्रो मार्केट सेयर लिन्छ र सबै हाम्रो नेपाली बजारमा नेपाल उपभोक्ताहरूले रुचाउने जस्तो मैले विश्वास गर्दछु।
भारतीय कम्पनी स्पाइसको यो फोनमा 1.3 gigahertz MediaTek quad core processor, 1 GB RAM, 4 GB आन्तरिक स्टोरेज, एन्ड्रोइड 4.4 किटक्याट र एल अपडेट ग्यारेन्टी, 5 megapixel camera, G sensor, proximity sensor, light sensor, e compass, gyro sensor आदि सुविधा रहेको छ। व्यापार, लगानी, उद्योग र सेवा क्षेत्रमा विशेष गरी आफ्नो बलियो उपस्थिति जनाएको ज्योति समूहले मोबाइल बजारमा प्रतिस्पर्धी रूपमा पहिलो पटक हात हालेको छ। यसअघि फिलिप्सको मोबाइल बिक्री गरे पनि मोबाइल बजारमा निरन्तर उपस्थिति नजनाएको ज्योति समूह यसको बजार बढेसँगै पुनः प्रतिस्पर्धामै उत्रिएको हो।
20 वर्षभन्दा बढी फिलिप्सको बिजनेस गर्दै आएको थियौँ हामीले। फिलिप्स अन्तर्गत हाम्रो मोबाइल फोन पनि थियो एकपटक, र त्यसै गरिकन साउन्ड एन्ड भिजन, टेलिभिजन सबै प्रडक्ट्सहरू थियो। र मोबाइलकै बिजनेस तपाईँले कुरा गर्नुभयो भने नेपालभरि तपाईँले हेर्नुभयो भने हाम्रो पुरा जनसङ्ख्यामा 2 करोड झन्डैले 2 करोड 90 लाखको जनसङ्ख्यामा 70%को मोबाइल पेनिट्रेसन रहेको छ। त्यो भने एउटा ठुलो मार्केट हो। त्यो मार्केटमा हाम्रो एब्सेन्स भएको हुनाले हामीले चाहिँ नयाँ एउटा कम्पनी गठन गरेको छौँ ज्योति समूह अन्तर्गत Stark Tech company private limited भनेर, जसको उद्देश्य चाहिँ लेटेस्ट टेक्नोलोजी अफोर्डेबल प्राइसेसमा नेपाली उपभोक्ता समक्ष हामीले चाहिँ ल्याउने भनेर त्यो उद्देश्यले ल्याएको छौँ। र त्यही उद्देश्यलाई अगाडि बढाउँदै हामीले सेप्टेम्बर 2014मा स्पाइस मोबाइलसँग हामी चाहिँ नेपालको लागि एक्सक्लुसिभ डिस्ट्रिब्युटरको रूपमा हाम्रो कन्ट्र्याक्ट सही भएको छ। अब त्यो अन्तर्गत आज चाहिँ हामीले पहिलोपटक नेपालमै पहिलोपटक गुगल एन्ड्रोइड वान फोन स्पाइसको ड्रिम युनो MI 498 भन्ने हामीले लन्च गरेको छौँ।
मध्यमवर्गीय ग्राहक लक्षित यो फोनले निकै लोकप्रियता कमाउने र बजार हिस्सा छोटो समयमै बढ्ने विश्वास स्टार टेकको छ। साँच्चीकै स्मार्टफोन प्रयोग गर्न चाहने तर आर्थिक हैसियत कमजोर रहेका मध्यम वर्गका लागि स्मार्टफोन एन्ड्रोइड ओन एउटा अवसर पनि भएको छ।